आज पनि हामी सदा झैँ उपस्थित भइसकेका छौँ। अघि योभन्दा पहिला एक पार्ट भइसकेको छ र पनि अब फेरि दोस्रो पार्ट भएको कारणले गर्दा म सरासर नाम वाचन गर्न लागिरहेको छु। हाम्रो सहयोगी हातहरूको यो क्रन्दन राई भन्ने उहाँ चाहिँ युकेबाट पठाउनु भएको छ। हाम्रो रोहित मार्फत हाम्रो मिडिया मित्रता पत्र मित्रता उहाँले चाहिँ 1,73,635 रुपियाँ हामीलाई पठाइसक्नु भएको छ। हाम्रो रोहितज्यूबाट हामीले यो यहाँसम्म रोहितज्यूले ल्याइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न मैले चाहेँ, किनकि उहाँहरू जस्तै अरू अन्य सम्पूर्णले हामीलाई यसरी साथ दिइरहनु भएको छ र हामीलाई यो हाम्रो रोहितजीलाई मैले दिन लागेँ।
धन्यवाद। यो पैसा पनि छ।
हजुर।
र यो अलिकति यहाँ थोरै म यो वाचन गरिदिन्छु होइन।
हजुर, यो तपाईँले वाचन पुरा गर्नु, उहाँको डिटेलको बारेमा कसको नाममा केमा भन्ने चाहिँ रोहितजीले वाचन गर्नुहुन्छ।
हजुर, यो चाहिँ अघि हाम्रो दिनेश दाईले क्रन्दन दाईको जुन नाम लिनुभयो, उहाँ चाहिँ मार्फत उहाँहरूको टिम छ त्यहाँनिर, उहाँहरूले सङ्कलन गर्नुभएको र क्रन्दन दाईले चाहिँ समन्वय गरेर मलाई सहजीकरणको लागि आग्रह गर्नुभएको हुनाले मैले ल्याइदिएको। र यहाँ चाहिँ उहाँले एउटा लेखेर पठाउनु भएको छ, म यो वाचन गर्न चाहन्छु। श्री आदरणीय धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साम्पाङ राईज्यू, नमस्कार, सेवा सेवाहरू। विषय कोकाह २ एक घर एक पाइप हर्क साम्पाङ अभियान धरान। उपरोक्त विषयलाई ध्यानमा राख्दै धरान निवासी तर हालमा युकेको कठाङ्ग्रिने जाडोमा कर्म गरी बसेका हामी सानो साथीभाइहरूको समूह मिली मेयरज्यूको यो महान पुण्यको अभियानमा भौतिक शरीर उपस्थित हुन नसके पनि हजुरको अभियानलाई सक्दो साथ समर्थन गरी हातेमालो गर्ने उद्देश्य लिएर थोरैमा एक घर एक पाइपका दरले र त्योभन्दा माथि स्वेच्छाले निम्न अनुसार आर्थिक सङ्कलन गरिएको कुरा जाहेर गर्दछु र नामावली यस प्रकार रहेको छ। मिस्टर गुरुराज राई 100 पाउन्ड धरान 18 हुनुहुन्छ उहाँ।
हजुर, न्यु रोड लाइनै बस्नुहुन्छ उहाँ हाम्रो गुरुराज राई।
हजुर, ए हजुर, 100 पाउन्ड छ उहाँको।
हजुर, मैले राम्ररी चिन्छु। हजुर,
मिस्टर तुलबहादुर जिमी याक्खा 100 पाउन्ड धरान 15। मिस्टर खड्कहाङ लिम्बू 100 पाउन्ड धरान 11। मिस्टर प्रेम राई 100 पाउन्ड धरान 19। मिसेस सोबिना राई 100 पाउन्ड धरान 18। मिस्टर प्रवेश राई 100 पाउन्ड धरान 19। मिस्टर क्रन्दन राई 100 पाउन्ड धरान 19। मिसेस लक्ष्मी तुम्माम्फे 55 पाउन्ड धरान 18। मिस्टर डम्बर लिम्बू 50 पाउन्ड धरान 15। मिस्टर थमराज राई 50 पाउन्ड धरान 10। मिस्टर प्रदीप केरुङ यो चाहिँ नेपाली रुपियाँ 10,000 धरान 18 हुनुहुन्छ उहाँ। त्यसै गरी मिसेस अन्जु राई नेपाली रुपियाँ 10,000 धरान 8। मिस्टर गोविन्द चेम्जोङ नेपाली 7,000 धरान 13। र टोटल यो पाउन्डमा चाहिँ 855 पाउन्ड र एक्सचेन्ज रेट चाहिँ 1 पाउन्ड बराबर नेपाली 171.50 पेन्स भन्छ होला उताको होइन। अनि त्यो नेपाली रुपियाँ 1,46,633 होइन, यो नेपाली पनि नेपाली चाहिँ 1,46,633 र यता फेरि अर्को यो चाहिँ कन्भर्ट गर्दा त्यति, अनि नेपाली फेरि चाहिँ उहाँहरूको 27,000 गरेर मेरो एकाउन्टमा आएको चाहिँ 1,73,633 थियो।
73,000। ए हजुर, ए ए
अब यो 2 रुपियाँ अलिक थपेर 635 भएको छ।
हजुर, 35 भएको छ। हजुर, 35
र अन्तमा मेयरज्यूलाई great thanks and salute for giving us the opportunity to take part such a अभियान, thank you so much again. अनि यसरी नै सत्य र निष्ठाका साथ निरन्तर देश र जनताको लागि अघि बढी नै रहनुहोला भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण सदस्यहरूको तर्फबाट। त्यसै गरी जति पनि धरानको विकासको लागि लागि पर्नुहुने सबै सबै श्रमदाता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै न्यानो माया र धन्यवाद छ। यसरी नै श्रमपिता मेयर साहबलाई साथ दिइराख्नुहोला। अनि सबै मिडियाज्यूहरूलाई पनि ठुलो धन्यवाद छ। आजको युग भनेको सञ्चारको युग हो, सूचनाको युग हो र तपाईँहरूले गर्दा नै हामीले सूचना पाउने हो र यसरी नै मिडियाको क्षेत्रमा अघि बढिरहनु होला, हार्दिक शुभकामना भनेर सम्पूर्ण मिडियाका साथीहरूलाई पनि शुभकामना दिनुभएको छ। र अन्तिममा यहाँ मलाई क्लिक धरान र रोहितलाई पनि यो रकम हस्तान्तरण गरिदिन भूमिका खेल्नुभएकोमा भरिभरि धन्यवाद भन्नुभएको छ। क्रन्दन दाई लगायत टिमलाई धेरै धेरै धन्यवाद। र यो मैले पाइ पनि सकेको छु यो रिसिप्ट पनि। र अन्तिममा चाहिँ यहाँ फेरि यो चाहिँ क्रन्दन दाईको व्यक्तिगत है, यो चाहिँ मैले कोका वानमा पनि मेरो व्यक्तिगत तर्फबाट 30,000 दिइसकेको छु, यो पनि जानकारी दिनु होला भन्नुभएको छ। मैले यो पनि जानकारी गराएँ र धन्यवाद क्रन्दन दाई।
धन्यवाद रोहितजी। अब यसै गरी हाम्रो त्यो हामीलाई सहयोग गर्न आउनु भएको छ याङ पितुङ राई याङ पितुङ छा राई पितुङ छु पिताङ छु राई पिताङ छु राई, फेरि भन्दैछु राई पिताङ
राई हो, जहिले बिगार्छ है, पितुङ होइन पिताङ हो। के अरे याङ
राई याङ पिताङ छु।
नामै बिगारिदिन्छ जहिले मेरो नाम।
हाम्रो दाजुको नाम अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ लेखिसकेको छु, चाहिँ राम्ररी चाहिँ होइन एकछिन दाजु, अब उहाँहरूको नाम अलिक भएर चाहिँ अब विभिन्न कुराहरू भयो अनि उहाँले अनर्थ नलिनु होला। नयाँ तरिकाले पढ्नु परेको कारणले गर्दाखेरि यस्तो नाम चाहिँ हाम्रो दाजुको मात्रै एउटा धरानमा नै भनौँ एउटा अनौठो नाम रहेछ।
युनिक नाम छ।
मैले पनि चाहिँ आज अनौठो भन्ने राम राईको नाम पिताङ छु दाजुलाई हामीलाई 14,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ पाइप किन्नको लागि।
किराँत नाम राई नाम
यो हाम्रो राई याङ पिताङ छु दाजुलाई
धन्यवाद।
त्यसै गरी धरान 3बाट हरिदेवन र बुद्धिमाया देवन उहाँले 37,500 रुपियाँ पठाउनु भएको छ। यो चाहिँ हाम्रो उहाँहरूको स्वर्गीय आमा र कान्छी आमाको सम्झनामा यहाँसम्म ल्याउनको लागि हाम्रो निमा बहिनीले हामीलाई साथ सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि हाम्रो हृदयबाट धन्यवाद भन्दै म उहाँ बहिनीलाई पक्राउन चाहेँ। अब त्यसै गरी अन्त्यमा हाम्रो आदरणीय साहब 511 जिआरको हुनुहुन्छ एक्स, उहाँ पहिला उहाँको जेसी नम्बर छ 634218 511 जिआर प्रसाद मान राई। उहाँले हामीलाई 51,000 पैसा दिएर पाइप किन्नको लागि चाहिँ सहयोग गर्नुभएको छ। साहबलाई मेयर साहबको तर्फबाट र एज ए यो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म यो साहबलाई पक्राएँ। साहब हजुर, हस् साहब, हस्। अब के अरे साहबको केही कुरा छ भने राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ।
छैन केही पनि कुरा।
हजुर,
हाम्रो कोही बोल्ने कुरा पनि सबै तपाईँहरूले बोलिराख्नु भएको छ, हाम्रो केही पनि कुरा छैन। यदि हो कि हाम्रो श्रमपिता हर्कराज सम्पाङज्यूलाई चाहिँ अब मेरो हृदयदेखि अब भित्री आत्माबाट धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरू सब गर्ने सहयात्रीहरू हुनुहुन्छ, तपाईँहरूले सधैँ यसरी नै राम्रोसँगले अहिले संसारभरि तपाईँहरूलाई चिनेको छ राम्रोसँगले, यसरी नै राम्रो काम गर्दै जानु। अनि हामी पनि तपाईँहरूको पछि छँदैछौँ होइन, चाहे जुनै क्षेत्र जहाँ बसे तापनि तपाईँहरूले गरेको काम देखेर हामीलाई यस्तो लाग्छ कि यो काम चाहिँ के अरे पहिला चाहिँ भइदिएको भएदेखि अझ कति राम्रो हुन्थ्यो होला। तर ढिलो आयो तर दुरुस्त आयो। हामीले चाहिँ सही ठानेछौँ हाम्रो के अरे नगर प्रमुख भनेर चाहिँ हामीलाई अहिले हामीलाई चाहिँ राम्रो फिल भएको छ अनि बोध भएको छ। यसरी नै हाम्रो श्रमपिता हर्कराज राईज्यूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभेच्छा र धन्यवाद। यसरी नै उहाँको दीर्घायु र सुस्वास्थ्य र परिवारमा पनि मेरो हार्दिक अभिनन्दन व्यक्त गर्दै मेरो सानो शब्दलाई अन्त गरेको हो।
धन्यवाद।
धन्यवाद।
धन्यवाद धन्यवाद।
जे भन्नु चिचिक्क चिचिक्क जे भन्नु
होइन, मेरो त के भन्नु छैन हौ, साँच्चै होला त्यस्तो होइन कि।
त्यही नामको विषयमा भनिदिनु न एक शब्द।
ल ल नमस्कार तपाईँहरूलाई। होइन, मेरो चाहिँ खास छोटो भनिदिनु पऱ्यो होइन। यो चाहिँ एक घर एक पाइप भनेको होइन, यो महान अभियानमा होइन, मेयर साहबको अभियानमा चाहिँ मैले पनि सानो सहयोग मात्रै गरेको, त्यति मात्रै भन्न चाहन्छु। किनभने धेरै बोल्नु अलि होइन, त्यति
समला दिदीले
तिम्रो भन
मात्रै भन्न चाहन्छु।
समला दिदीले भन्नु
उनीहरूले दिनु भनेर
लामो धेरै बोल्नु हुँदैन क्या, समय छैन होइन।
ए यहाँ हाम्रो दिदी निमा नानाबाट नै तपाईँले अनि गोर्खा सिग्नल रिटायरमेन्ट हरिदेवन राई, हाम्रो आदरणीय हरिदेवन राई अनि श्रीमती बुद्धिमाया जबेगु धरान 3 अमरापत हाल युकेबाट चाहिँ उहाँहरूले चाहिँ यहाँ भिर मानव भाइहरूलाई त्यो ट्युसन टोलीलाई चाहिँ फिनिसिङ टोलीको लागि चाहिँ 5000 खाना।
साह्रो भन्नु, अलि साह्रो।
लागि खाजाको लागि पठाइदिनु भएको रहेछ पैसा। समग्रलाई विशेष गरेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पानीको सर।
हजुर हुन्छ, हस् ल म लिएँ पनि है पैसा,
हजुर
खानेपानी
भोलि पर्सि खाना दिने बेला पनि बोल्छु, खाना दिने बेला।
सर, यहाँबाट 1,76,000 पठाइदिएको अरे है।
ल खदा लगाइ धन्यवाद छ यहाँलाई है। ल thank you, thank you. ल उसलाई निमालाई तपाईँलाई पनि आउन
हो त, उहाँले ल्याउनु भएको छ, सहयोग ल्याउनु भएको छ उहाँले।
सहयोग लिएर आउनेलाई खदा लगाइदिनु पर्ने भन्ने रहेछ हौ यहाँ हाम्रो नेपालमा। धन्यवाद छ हाम्रो सरलाई विशेष गरी, अनि हाम्रो श्रमदाता उहाँ हाम्रो
रोहित कोहीले पनि ल्याउनु भएको छ।
होइन, त्यो त युकेबाट पठाइदिएको सर, क्रन्दन दाई लगायत।
ए त्यसले गर्दा यो त एउटा त किन उब्रियो भनेको, तर हाम्रो रोहितजीलाई पनि धन्यवाद छ है
3 लाख, 1 लाख।
ल, thank you sir.
कोअर्डिनेसनको लागि, र सबैलाई धन्यवाद छ। अब हामीले काम गरौँ न, काम गरौँ होइन, पानी ल्याउँ खाउँ, ठुलो कुरो छैन। तर हाम्रो नेपालमा पानी लिएर खानु पनि निकै ठुलै कुरो रहेछ होइन।
हजुर।
अब अरूतिर भए त त्यस्तो खासै ठुलो कुरो त होइन अरू देशमा त होइन, अलिक विकसित देशको कुरा गरेको है मैले फेरि। अब कुनै कुनै देशमा, तर हाम्रो देशमा चाहिँ अब जलस्रोतको धनी देश, खोलाखोलीमा पानी भएकै देश, तर पानी लिएर खान नसक्ने देश, खान नमिल्ने देश, नचाहने देश पनि रहेछौँ हामी, त्यो खालको पनि रहेछौँ। र त्यस्तो नहोस् भन्ने सन्देश हामीले दिइरहेका छौँ। अब धरानमा जनसङ्ख्या बढ्दो छ, घर बढ्दो छ, हिजोभन्दा आज घर बढेको छ, आजभन्दा भोलि बढ्नेवालामा छ होइन। जनसङ्ख्या घट्ने भनेको कि त अब विश्वयुद्ध हुनु पर्यो, ठुल्ठुलो लडाइँ हुनु पर्यो, कि त महामारी हुनु पर्यो, नत्र भने सरदरमा बढिराखेकै हुन्छ, दैनिक बढिराखेकै हुन्छ, हप्तै पछि बढिराखेकै हुन्छ। त्यसले गर्दा प्रत्येक साल हामी पानी थप्छौँ, पानीको स्रोत थप्नुपर्छ, त्यो स्ट्राटेजीमा जानुपर्छ। पोहोर ल्याइयो अब हुन्छ भन्ने होइन है। जनसङ्ख्याको के अरे तपाईँको चाहिँ वृद्धि सँगसँगै हाम्रो खानेपानीको मुहान थप्ने काम पनि हाम्रो हुन्छ। अर्को साल पनि हामी कता कताबाट के के गरेर ल्याउँछौँ, अहिले तर भन्दिनँ म है। र भूमिगत पानी भनेको त्यति विश्वसनीय नहुने रहेछ। तलतिर हाम्रो पम्प बिग्रेको बिग्रेकै छ, हिजो पनि बिग्रेर बिपी अस्पतालको एउटा पम्प बिग्रिराखेको छ, के गर्ने, ठ्याट्ट बिग्रिन्छ होइन, अनि के गर्ने होइन। त्यसले गर्दाखेरि खोलाखोलीको पानी ल्याइयो भने चाहिँ बिजुली पनि उठ्दैन, बिल पर्दैन। कहिलेकाहीँ यसो चाहिँ अब त्यो खुस्किन्छ होइन, ऊ हुन्छ, त्यसको लागि मर्मत सम्भार गर्दै गर्ने ग्राभिटीमा फ्लो हुँदै आउँछ। कदम खोलाको पानी पनि ल्याउँ भनेको अब त्यहाँ के भयो खोइ, अलिकति अड्क्यो उहाँहरूको निर्णयमा, मुहान हाम्रो परेन, त्यसले गर्दा यो चाहिँ हाम्रो मुहान परेको छ होइन, त्यो ल्याउँदैछौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सरलाई पनि धन्यवाद छ। तपाईँ यहीँ धरानै हो?
म धरान 16।
16। अच्छा, श्रमदानमा पनि आउनु होला।
म त श्रमदानमा आउँ भनेको मौकै पाएको छुइनँ।
हो,
एकपल्ट आउनु पाए त कस्तो होला भनेर त्यो कोकादेखिको नाप्दै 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 स्कुटीमा पल्लोसम्म पुग्छु।
श्रमदानमा पनि आउनु होला होइन?
तपाईँहरू माथि माथि, म चाहिँ तलबाट स्कुटीमा हेर्दै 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 निकै टाढो छ।
ए निकै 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 टाढो छ, निकै नै टाढो छ।
म पर त्यो डाँडा कोका डाँडाको माथिसम्म स्कुटी, मेरो सानो एउटा स्कुटी छ। तपाईँहरू माथि त झुन्डिँदै झुन्डिँदै आउँछु, म तल हेर्दै हेर्दै आइरहन्छु।
ए हो, हामी चाहिँ
तर म श्रममा चाहिँ अब आउने मेरो भाग्य चाहिँ के अरे कस्तो हुनुपर्छ, शनिबारतिर आउनु पर्यो।
यसपालि श्रमबार आउनु न, आज अब 2-3 दिनपछि है। ल ल, शनिबार चाहिँ यहाँ श्रमबार भन्छौँ, 7 बजी आइपुग्छ।
धेरैचोटि धेरैचोटि आउने के अरे उतै कोसिस त गरेको हो, तर मेरो अभागीले गर्दाखेरि तपाईँहरूसँग अलिकति के अरे तपाईँसँग के अरे भेट्ने फिजिकली आज मैले तपाईँलाई भेटेको, किनभने जबदेखिको तपाईँलाई यहाँ आउनुभयो तबदेखि तपाईँ नआइँदैदेखिकै हो।
ल, त्यसो भन्नु हुँदैन, समय छ, समय छ। ए खुसी लाग्यो। हो, ल ल हुन्छ, यहाँहरू सबैलाई धन्यवाद छ है त। नमस्कार छ, सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना है।